ओए उठ। म रोडमा मस्त निदाइरहेको रहेछु। जिन्दगी यस्तै थियो। साथी भनेको दिनभरिको घाम अनि रातभरिको शीत थिए। म त्यहाँबाट उठेँ अनि असनको बगलीतिर लागेँ। कसैले भनिरहेका थिए, ऊ हेर बौला आयो। केटाकेटीहरू मलाई जिस्काउँदै अघि पछि नाचिरहेका थिए। अचम्मको छ दुनियाँ। तिनीहरूको शब्द बौला भन्दा तिनीहरू खुसी भएको देखेर मनभरि पीडाको भारी बन्दै थियो। मैले काँधभरि थोत्रा मेरी पत्नीको रुमाल र वर्षौं पहिले मैले किनिदिएको लेहेङ्गा गिफ्ट सँगै बोकेको थिएँ। एक दिन साँझ पख मेरी पत्नीसँग निकै झगडा भयो। ऊ भन्दै थिए, अहिले छाडेर गइदिन्छु र। आज साँच्चै ती झगडाहरू मनमा र खप्परमा नाचिरहेका थिए। मेरो घर अँधेरो थियो। घरहरू फुटेर पटपट परिसकेका थिए। मेरो दारी र कपालहरू लटरम्म फलेका वृक्षका फल जस्ता भएका थिए। निकै बेरपछि बगलीबाट अन्तै जान मन लाग्यो। म एक कोहोरो बगलीको किनार समातेर पारी पुगेँ। मलाई त्यो गाउँ पनि त्यस्तै लाग्यो। कसैले बौलाहा भन्थे, कसैले सन्काहा भन्थे त कसैले बिचरा प्रेममा पागल भएर होला। यस्तै यस्तै विभिन्न प्रजातिमा चिनिन्थे म। आकाशका जुनहरू पनि कति हेरौँ, आखिर तिनीहरू पनि आफ्नै दुनियाँमा रमाउँदा रहेछन्। हेर्दा हेर्दै झिसमिस साँझ परिसकेको थियो। मेलाबाट मानिसहरू फर्कँदै थिए। चराचुरुङ्गीहरू आफ्नो वासस्थानमा फर्कँदै थिए। मेरो पनि वासस्थान नभएको कहाँ थियो र? तर त्यो मसान घाटसँग मेरो मित्रता निकै थियो। उसले मेरी पत्नी लिएर गएको थियो। भावुकतामा रुन पुगेछु। फेरि बच्चाहरू मलाई जिस्काउँदै थिए, रुन्चे अङ्कल। मसानघाटका कोइला र खरानी पनि मेरा आफ्नै अङ्ग झैँ लाग्थ्यो। धेरै पटक सुमसुमाएको थिएँ। अह, ती कहाँ गइन्, किन गइन्, मैले केही बुझिनँ। म कहिले गुनगुनाउँथेँ, कहिले कराउँथेँ, कहिले एक्लै नाच्थेँ। संसारमा खुसी दुःख परेको बेला नाच्दा हुँदो रहेछ, तर जो कोही कहाँ नाच्न सक्छ र? मन पश्चिमी वायु झैँ बहिरहेको थियो। जिन्दगीमा मैनबत्ती भन्दा बढ्ता चाँडो मानिस पग्लिँदो रहेछ। मेरा आँसुहरू निकै पग्लिरहेका थिए अनि एकैछिनमा जम्थे। मलाई उसको सुसेलीसँग मुरली नबजाएको निकै भएको थियो। मैले बोकेको पुरानो कपडाको बीचमा मुरली राखेको थिएँ। पोकोलाई एकैछिन बिसाएर खोतल्न थालेँ। ऊ अर्धचेतन अवस्थामा बसिरहेको थियो। मैले मेरो मुरलीलाई ओठमा राखेँ र मेरी पत्नीको सम्झनामा कैयौँ चुम्बनहरू वर्षाएँ। चुम्बनमा पनि मेरो मुरली रुँदै थियो। सपनाहरू अनेकौं हुन्छन्, कति त पुरा नभई तुहिँदा रहेछन्। मलाई यतिखेर तुहिएका सपनाहरू सजाउनु निकै मिठो लागिरहेको थियो। ओए हेर त, बौला आयो। धेरै हुलहरू मेरो पछि पछि आए। म दकुर्न थालेँ। लगाएको एकजोर पायल चप्पलको पनि अन्त्येष्टि हुँदै थियो। एउटा चप्पल त्यहीँ छाडेर एउटा खुट्टाको चप्पल मात्रै लगाएर दौडिएँ। सायद यो चप्पल पनि म र मेरी पत्नी हुनुपर्छ। मनमा काँडा गडे जस्तै बिजाइरहेको थियो। तिनीहरू मलाई निकै टाढासम्म लखेटिरहेका थिए। मैले पनि बाटोको ससाना ढुङ्गाहरूले प्रतिवाद गर्थे। बाटोमा एउटा वृद्ध भेटिए। बाबु, बाबु। म बोलौँ कि नाइ गरी मसिनो स्वरमा भने, हजुर। ती बुढाले जवाफै नदिई फर्किए। सायद तिनी पनि सोच्दा हुन् कि यी जिउँदैछन् कि मरे। लामो हिँडाइपछि म मसानघाट पुगेँ।
अनि सागरसँग गुनासो र चिता राखेको एक दूर जमिनको टुक्रालाई सराप्दै त्यो रात म मसानघाटमै सुतेँ। बिहान भयो। सूर्यको किरणहरू प्रष्ट धरतीमा बिउ छरेझैँ छरिएका थिए। मेरो शरीरभरि कालो खरानीहरू लतपतिएका थिए। मरेर खरानी भएपछि पनि मेरी पत्नी मलाई निकै माया गर्दै रहेछ भनेर मेरो मुटु झन्झन चर्किरहेको थियो। मेरी पत्नीलाई अङ्कमाल गरेर बित्ने रातहरू आज मेरो लागि अपुरा र खल्लो जीवनको नयाँ इतिहास भएको थियो। म रुँदा वा पिरमा हुँदा चिन्ता नगर, नरौ, पुरुष भएर रोएको सुहाउँदैन भन्ने मेरी पत्नी आज मेरो आँसु देखिरहेकी थिइन। यदि उसले देख्थे भने मेरो आँसुहरू मेरो आँखामा रहन पाउने थिएनन्। यो समाज अनि संसार पनि अनौठो छ। पत्नी मर्दा पुरुष जिउन सक्छ, तर पति मर्दा ती नारी जिउन सक्दैनन् यो समाजमा। तर म पनि त्यस्तै एक अभागी थिएँ। आज मैले धेरै हेपाइ पाएको थिएँ। बाटोको गल्लीहरूमा पनि ओए हेर त पागल आयो भनेर निकै हाँस्ने गर्थे। यस्तो लाग्थ्यो कि सबैको पीडा म नै बोक्दैछु। संसारमा सबै मानिसहरू स्वार्थी हुन्छन्, तर जुन असल र स्वार्थी हुँदैन ऊ भगवानको पनि प्यारो हुँदो रहेछ। त्यसैले होला मेरो पत्नीलाई पनि चाँडै लिएर गएको। मनभरि बादलहरू मडारिन्छन् अनि गर्जिँदै आँखाहरूबाट वर्षा हुँदासम्म नदेख्ने यो संसार साँच्चै अन्धो छ। आज मैले यो कुरा बुझ्दै थिएँ। म मसानघाटबाट उठेँ। म रातभरि सुतेको ठाउँ वरिपरि बियर, व्हिस्की, रम, भर्जिनका खाली बोतल थिए। सायद कोही बैमानीले कसैको याद मेटाउन प्रयोग गरेर यो बोतललाई पनि रित्याएछ। म जस्तै हुँदो हो बिचरा। मैले जस्तै गुनासो गरेर आफ्नो मन बुझाएछ। एकछिनसम्म खाली बोतल हेरिरहेको थिएँ। ती बोतलहरू पनि मेरो जिन्दगी जस्तै खाली खाली थिए। मैले पोको पारेको मेरी पत्नीका कपडा धेरै जतनले मेरै अङ्गमा लालयित थिए। मेरो मुरली आजकल धुन दिन छाडेर रुन थाल्थ्यो। मेरो मुरलीको जिन्दगी पनि खाली खाली थियो। म रोए ऊ कहाँ खुसी हुन सक्थ्यो र? मलाई समयले चारैतिरबाट घेरा हालेर लडाउने कोसिस गरिरहेको थियो। मेरी पत्नी मलाई धेरै माया गर्थे। सायद यो कुरा ईश्वरलाई पनि सह्य भएन, त्यसैले होला माया गर्दा गर्दै छाडेर गई। मसानघाटमा लतपतिएको खरानीहरू पनि मैले टकटक्याउन सकिनँ। टकटकाउन तम्सेका मेरा हातहरू गले जस्ता भएका थिए। अनायासै हातहरू तल झरेपछि कतिखेर रसायो आँसु गहिरो फिलबाट अनि कतिखेर सुक्यो आँसु आँखाको ढिलबाट, केही थाहा पाइन। अलि पर हिँडेपछि उही बगली उही मानिसहरू डबलीको चर्खा पसलसँगै नाच्दै थिए। तर तिनीहरू खुसी भएर नाचे कि दुखी भएर मैले कुनै मतलब गरिनँ। जे होस् मेरो जस्तै दुनियाँमा थिए। म हिजो हिँड्दा पागल भनेर लखेटेको त्यही ठाउँमा पुगेछु। मेरो हातमा हिजोको एउटा चप्पल थियो, जुन हिजो चुँडेर अलपत्र परेको मेरो चुँडेको चप्पल आज हिलामा गडेर पानी खाइरहेको थियो। त्यो चप्पल निकाले अनि बाटोमा भेटिएको डोरी कसेर दुवै खुट्टामा लगाएर हिँडे। पिठ्यौँबाट मुरलीले मेरो गाला घोच्दै थियो। मेरो पत्नीले मर्नुभन्दा अगाडि भनेका केही कुराहरू प्राणघातक थिए। उसले भनेकी थिए, जीवनमा म रहौँला वा नरहौँला, तर जीवनमा जस्तो मोडाए पनि प्रत्येक घुम्तीहरू अविस्मरणीय बनुन्। यो निकै मेरो लागि प्राणघातक शब्द थियो। मनमा पिरले डेरा जमाउँदा पनि घनिष्ठ हो भनेर भावनामा बहकिएर कसैलाई पनि आफ्नो कुरा भनिन। कुनै दिन त्यही बैरी बन्यो भने नि सारा जीवन ध्वस्त गरिदिन्छ। त्यसैले जस्तो सुकै पीडालाई पनि मनमा लुकाउने मेरो बानी बनिसकेको थियो। मसान घाटको खरानी हातमा लिएर कल्पना गर्दै बस्थे, यति सुन्दर शरीर कसरी खरानी बन्यो? फेरि त्यो दिनको घटना मस्तिष्कमा नाच्दै थियो। जुन बसको पछाडि दिलवाले लेखिएको थियो, त्यही बसबाट मेरी पत्नीको देहावसान भएको थियो। दिलवाले भनेर भन्नेहरूको दिल साँच्चै भित्र दिलको नहुँदा रहेछन्। यही अड्कल काटिरहेको थिएँ म। बतास नचल्दा पनि म बत्तिरहेको थिएँ। मेरी पत्नीको शिर चुँडिएर भुइँमा लडेको थियो। त्यो दिन मैले मेरी पत्नीको शिर र बोडी जोडेर अन्तिम पटक अङ्कमाल गरेको थिएँ। सुसुम्ना अवस्थामा रहेको उनको बोडी पहिला जस्तै हँसिलो थियो। सायद उनी मृत्यु अवस्थामा पनि मसँग हेर्दै कुरा गर्न चाहन्थिन् होला। उनको हेराइमा कुनै कमजोरी थिएन, कमजोरी त ममा थियो। मैले बोलेको रोएको उनलाई सुनाउनै सकिनँ। मेरो रुवाईको भोल्युम कम पनि भएको थिएन, नत्र भिडका मानिसहरू मतिर किन हेर्थे र? उनको सुकोमल रगतले लतपतिएको गालामा मेरा अनगिन्ती आँसुहरू वर्षाएर बिउझाउने र उनको गाला धोइदिने निकै कोसिस गरेँ, तर म भाग्यले ठगेको मान्छे कहाँ बिउजाउन सक्थे र? उनी मेरो जिन्दगी थिइन्, सास थिइन्। मेरो सासहरू अड्की अड्की बाहिरभित्र गरिरहेको थियो। सायद अड्की अड्की चलेको मेरो सासको बीच भाग उनले लिएर गएको हुनुपर्छ। म प्रसव पीडाभन्दा निकै छटपटाइरहेको थिएँ। ममा सहन सक्ने क्षमता थिएन। चुँडिएको टाउको र शरीरलाई चारैतिर मिलाएर निकै बेर कोसिस गरेँ, तर किन बिउजिनन्? जिन्दगीमा मैले गरेको भन्दा धेरै अङ्कमाल त्यो बखत गरेको थिइनँ होला, तर यति रिसाउनु पर्ने? एक्लै बोल्नु र हाँस्नु मेरो जिन्दगी बनेको थियो। जिन्दगी अनौठो हुँदो रहेछ। जुन ढुङ्गा मेरो लागि प्राणघातक बनेको थियो, त्यही ढुङ्गा पुज्दै थिए मान्छेहरू। त्यो ढुङ्गालाई मिल्काएर फाल्न मन नभएको होइन, तर त्यो पनि कसैको प्रिय चिज थियो, जस्तो मेरो लागि मेरी पत्नी प्रिय थिए। बगलीको चौबाटोमा मेरी पत्नीको शिर र बुढी अलग भएको देखेर कति बिचरा भन्थे, कति हेर्न सकेनन्। म पनि हेर्न नसके भुइँमा घोप्टिएर कराइरहेको थिएँ। मेरी पत्नीले सुमसुमाउने मेरा हातहरू भुइँमा बज्रिँदै थिए। त्यो सहरमा अनेकौं दर्शकहरू थिए। त्यो डबलीको पारिपट्टि लोकदोहोरी साँझ थियो। त्यसै दिन त्यही दोहोरी साँझमा बोल एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल भन्ने गीतले मेरो मन झन निसासिएर रोएको थियो। सन्ध्या उठ न प्लिज, एकचोटि अङ्कमाल गरिदेऊ, मसँग एकचोटि तिम्रो मुखबाट कालो भनेर बोलाएको सुन्न मन छ। तर उनी कति गर्दा पनि सुन्दै सुनिनन्। मेरी पत्नीको गर्भमा 7 महिनाको बच्चा हुर्कँदै थियो। आफैलाई धिक्कार्दै थिएँ। मेरो बाउ बन्ने सपना तुहिएको थियो। केही समयपछि भिड पन्छाउँदै पुलिस आइपुग्यो। खै त्यो बस? भिडका मानिसहरू केही बोलेनन्, तर कताबाट एउटा बच्चा आयो अनि भन्यो, भर्खर उता गयो पुलिस अङ्कल। लामो कपाल पालेको ड्राइभर यस्तै हजुरको उमेरको होला। उसले पुनः शब्द जोड्दै थियो। त्यो बच्चाको आवाजले सबै लज्जित थिए। यत्रो मानिसले कसैले पनि देखेन। अनि सबै एकाएक बोल्न थाले। मन भरिएर आयो। गरिबलाई साथ दिने कोही छैन यो दुनियाँमा। प्रहरी मेरी पत्नीको शवलाई गाडीमा राख्न लाग्दै थियो। मैले नलैजानुस्, यो मेरो जिन्दगी हो यही भनिरहेको थिएँ। भन्दा भन्दै म पनि त्यही गाडीमा चढेँ। मेरो पत्नीमाथि झम्टी झम्टी रोइरहेको थिएँ। प्रहरीले सान्त्वना नदिएको पनि थिएन।
तर जति सान्त्वना दिन्थ्यो म उति रुन पुग्थेँ। प्रहरीले एक्कासी नारायणी सामुदायिक हस्पिटल लिएर मेरी पत्नीको शव बिसायो। एउटा गोरो हँसिलो प्रहरीले मेरी पत्नीको शिर लियो। मेरो पत्नीको केशराशिहरू भुइँमा लत्रेका थिए अनि अरू दुई प्रहरीले मेरो पत्नीको मुठो शरीरलाई तल झारे। प्रहरीहरू पनि रगताम्य भएका थिए। केही नर्सहरू आए। तिनीहरूले मेरी पत्नीको शरीरमा सेतो कपडाले ढाकिदिए। मलाई कस्तो नमज्जा लागेको थियो। उसले कहिलेकाहीँ राति सुत्दा उडेको सिरक खुट्टाले फ्याँकिदिन्थे, म उडाइदिन्थेँ। आज कोही उसलाई उडाउँदै थिए। सायद ऊ मेरी रहिन, मैले यसरी चित्त बुझाएको थिएँ। नर्सहरूले कसैको हातमा कैँची, ब्लेड, ग्लोभ्स र स्ट्रे बक्स र स्ट्रे बक्समा राखिएको बोतल लिएका थिए। थाहा भएन त्यो किन लिएर आए। हेर्दा हेर्दै दुई डाक्टर मेरी पत्नीको छुट्टिएको शिर र अलग शरीरलाई जोडेर सिलाउन थाले। बिचरी कति दुख्यो होला मेरी पत्नी। मेरो फाटेको कट्टु सिलाउँदा पनि कति रिसाउँथे, तर आज ऊ मौन थिए। डाक्टरहरू मेरी पत्नीको शिर र बुढी सिलाउँदा रिसाएको झैँ लागेन। हुन त उसको रिसाउने र झर्कने दुनियाँमा म मात्र थिएँ, मेरो पनि ऊ मात्र थिए। फेरि पनि म नजिकै थिएँ, तर किन रिसाइन? मनले प्रश्नको जवाफ खोजिरहेको थियो। उसका आँखाहरू आकाशतिर मात्रै हेर्थे, मतिर किन नहेरेकी? कति बदलिएछ संसार अनि मेरी सन्ध्या पनि। जिन्दगीभर साथ दिन्छु भनेर साथ नदिनु उसको बाध्यता थियो, तर एकचोटि सँगै हिँड भनेको भए मैले नाइ भन्ने थिइनँ। गहभरि आँसुका लहरहरू तप्किन थाले, मनहरू तताएको दुध झैँ उम्लिन थाले। मैले मेरी सन्ध्या यसरी चुपचाप र मौन बस्छिन् भनेर सोच्दा पनि सोचेको थिइनँ। आखिर नसोचेकै हुँदो रहेछ जिन्दगीमा। दुई नर्सहरू पछाडि गए। मेरी पत्नीको गर्बेलो पेटलाई निशानी लगाइरहेका थिए। त्यसमध्ये तेस्रो नर्स आए। उसले गर्बेलो पेटलाई कटहर चिरेर बिया निकाले झैँ गरेर फ्याँक पारी। भित्रबाट बच्चाको कपाल अलिअलि देखिए जस्तो, आँखा नखुलेको मेरो जस्तै अनुहार भएको बच्चा निकाले। म बेसरी रोइरहेको थिएँ। मेरो जिन्दगीको सबैभन्दा ठुलो दुर्घटना थियो यो। दुई जिन्दगी बीच एक्सिडेन्ट भएको थियो, तर घाइते म भएको थिएँ। मेरो हातमा छाता थियो, त्यसले घाम र पानी छेक्न सक्थ्यो, तर मेरो आँसु छेक्न सकेन। आँसु निरन्तर बगिरहेको थियो, बगिरहेको खोला जस्तै कहिल्यै नफर्किने गरी। मलाई आँसु पुस्न पनि मन लागेन। बगिरहने आँसुलाई यत्तिकै छाडिदिएँ। मेरो पातलो ज्यानमा मेरो खुकुलो टी-सर्ट भिजिसकेको थियो। नर्सले बच्चालाई निकालेपछि मेरी पत्नीको पेटलाई कुरुसले उने झैँ उनिएको थियो। उन्दा मासुहरू कम्पन हुन्थे। त्यतिखेर म ऊ बिउजेको भान गर्थेँ। त्यो हस्पिटलको सेक्युरिटी गार्ड हुनुपर्छ। उसले मेरो काँधमा ढाप मारेर अलि पछाडि लिएर गयो। चिन्ता नगर, संसार यस्तै छ। जो कोही यो संसारबाट बिदा हुनुपर्छ। एक दिन सबैको जिन्दगीमा शनिबार आउँछ। त्यतिखेर ठुलो स्वरमा कराएछु, तपाईँलाई परे कस्तो हुन्छ? ऊ नतमस्तक थियो, बोलेन मसँग। हो त्यहाँबाट हिँड्यो। म पनि त्यो ठाउँ छाडी मेरी पत्नीको शय्या कक्षामा आएँ। नर्सहरूले सिलाएको धागो कैँचीले काट्दै थिए। सायद सिलाएर कपडाको अन्तिममा लत्रने धागोलाई मानिसहरूले काटेर सुन्दर पोसाक बनाउँछन्। सायद मेरी पत्नी सुन्दर बन्दै थिए। अब ऊ चल्छे बोल्छे भनेर निकै भरोसामा थिएँ। त्यसो त मेरी पत्नीले कहिल्यै मेरो भरोसा तोडिन, तर आज मेरो भरोसा तोडिएको थियो।
मेरो आफन्तहरू पनि नारायणी सामुदायिक हस्पिटलमा आइपुगे। कहिले नरुने मानिसहरू पनि मलाई हेर्दै मेरी पत्नीको कपडा उठाई उठाई रोइरहेका थिए। तिनीहरू मलाई जिस्काएका हुन् वा उनीहरूले पनि पीडा भएर रोएका हुन्, मलाई थाहा छैन। तर आज मलाई जति पीडा कसैलाई भएको थिएन। छुट्टिएको गर्दन र शरीर पूर्ण रूपमा डाक्टरले जोडिदिएपछि मलाई निकै आशा लागेको थियो। चारैतिर हेर्छिन् भनेर म उनको आँखाको चारैतिर घुमेँ, तर मेरी पत्नीले उस्तै आकाशतिर हेर्न छाडिनन्। कति घृणा गरे कि म प्रति। एकैछिनमा दुई कपडाले मेरी पत्नी र गर्भबाट निकालिएको शिशुलाई अलग अलग ढाकियो। एकैछिन मनभरि हेर्ने मेरो इच्छा आफै हरायो। मैले गएर कपडा समातेर खोल्न थालेँ। यसो नगर्नुहोस् दाजु, हातले इसारा गर्दै दाजुलाई उता लिएर जानुहोस् त, कोही बोल्दै थियो। दुईजना आए, मेरो दुईपट्टि दुई हात समातेर पर लगे। खुर्सानी भन्दा पिरो मेरो छातीहरू थिए, साह्रै फुलेको थियो भित्रभित्रै। सबै आफन्त आइसकेपछि आफन्तले नै ट्र्याक्टर बोलाए। ट्र्याक्टर हस्पिटलमै काठदाउरासहित आयो। मेरी पत्नी र शिशुलाई काठदाउरामाथि लम्पसार सुताएर राखे। कोही ट्र्याक्टरमै चढे त कोही हिँडेरै गए। अगाडि कसैले झन्डा लहराउँदै शङ्ख बजाउँदै थिए। थाहा थिएन ती आफन्त थिए कि अरू कोही। मैले हेर्न सक्ने अवस्था पनि थिएन। वर्षौँ पहिला मैले शङ्ख किनेर ल्याएर बजाउन लाग्दा मेरो मुखबाट नबजेर खित्का छाडेर हाँस्दै उसले भनेकी थिए, बाहुनको छोरो भएर पनि शङ्ख बजाउन नजान्ने। कति मिठो हाँसेकी थिए। आज त्यही हाँसो सुन्न खोजिरहेको थिएँ। आज उसलाई जान्ने मान्छेले शङ्ख बजाउँदै लिएर गएको थियो। सायद ऊ सुनेरै मस्त निन्द्रामा झुली होला। ट्र्याक्टर आफ्नै मन्द रफ्तारमा थियो। भात खान लागेका मानिसहरू पनि भात छाडेर हेर्न आइपुगे। किनारा छेउछाउ र गल्लीहरू एउटा महोत्सव र घोडे जात्राले भरिभराउ थियो। बेहुली झैँ सिँगारिएकी मेरी पत्नी थिए, तर हेर्ने दर्शक अरू थिए। मेरी पत्नीको लास सिधै देवघाट नदीको किनारमा अन्तिम संस्कारको लागि राखियो। एकैछिनमा मानिसहरू दाउरा मिलाउन थाले। डाक्टरले बाहिर निकालेको मृत शिशुलाई अलग्गै राखियो। सायद संसारमा दुखी म मात्र रहेन्छु, मेरो मृत शिशु पनि रहेछ। ऊ पनि आमाबाट वञ्चित थियो। ऊ आमाविहीन टुहुरो थियो। म आफ्नो माया र जिन्दगी बिना टुहुरो थिएँ। दुईजना बलिया आए, बेल्चा र गैँटीले खाल्टो खन्न थाले। एकान्तमा बस्न रुचाउने मेरी पत्नीलाई गैँटी बेल्चाको आवाजले निकै डिस्टर्ब गरेको होला, म बुझ्न सक्छु। तर मलामीहरूले कहाँ बुझ्छन् र? सुनेको छु मानिस मर्छ तर आत्मा मर्दैन रे। सायद आत्माले म रोएको महसुस किन गराएन, यही बुझ्न चाहिरहेको थिएँ। चिताको चाङ ठुलो थियो। मेरी पत्नीलाई मेरै आफन्तले चितामा उसलाई दुख्लाके झैँ गरी बिसाए। अझै पनि ठुलो ठुलो हेर्दै थिएँ म। मलाई लाग्थ्यो म छोडेर गएँ, राम्रोसँग बस है भनेर उसका हातहरू चल्छन् कि उठ्छन् कि भन्ने लागेको थियो। तर ऊ भने अझै मौनतामा रमाइरहेकी थिए। सायद मेरो जिन्दगी र मेरो पत्नी एकैचोटि सल्लाह गरेर मलाई पीडा दिएछन्। बस मनले यही सोचिरहेको थियो। त्यसैले कहिल्यै मौन व्रत नबसेकी मेरी पत्नी सदाको लागि एकैचोटि मौन व्रत बस्ने ठुलो षड्यन्त्र जिन्दगीले रचेको रहेछ। गहभरि आँसुका लहरहरू नदी झैँ निर्मल थिए। मेरो जिन्दगीलाई आज म जलाउँदै थिएँ। उसको मृत शरीरलाई मलाई नै जलाउन भनियो। उसलाई माया गर्ने मेरो मनले जलाउन मानेको थिएन। कतिले गाली गरेका थिए मलाई, यदि तैँले जलाइनस् भने तेरी पत्नी सडेर संसारैभरि टुङडुङती गनाउँछे। कति सजिलै भन्न सकेका मलामीहरू मलाई रिस उठिराखेको थियो। आज मेरै आफन्तीहरू चाँडै जलाऊ भनेर भन्दै थिए। मानिसहरू नहुन्, आफूलाई दुःख पर्दा रुन्छ, अरूको दुःखमा हाँस्छ। कस्तो अनौठो चरित्रबाट हुर्किएको हुन्छ मान्छे। आफ्नो घाउ टाल्छ, अरूको घाउ कोट्याउँछ। कस्तो अनौठो व्यवहारको हुन्छ मान्छे। आँखा चिम्म गरेर हातमा लिएको आगो मेरी पत्नीको मुखमा लगाइदिएँ, जबकि ती मैले चुम्बन गर्ने ओठहरू आज मैले नै नष्ट गर्दै थिएँ। मेरी पत्नी पूर्णिमाको जुनभन्दा उजेली थिए, त्यसैले त्यो आगोको रापमा मैले आगोभन्दा मेरी पत्नी देखिरहेको थिएँ। आगो जति दन्किन्थ्यो म उति रुन्थेँ। मेरो बाध्यता थियो, म अभागी थिएँ। तिमीबाट टाढिएँ। तिमी मदेखि निकै टाढा पुग्यौ, टाढा, धेरै टाढा। म धेरै सोच्न पुगेछु। दौडिएर आगोको रापमा गएँ। म पनि उसैसँग जलेर जान मन लागिरहेको थियो। हेर्दा हेर्दै मेरी पत्नीको पूर्ण अनुहार जलिसकेको थियो। डाक्टरले सिलाएको ठाउँ स्यातिएछ। त्यो ठाउँबाट पानी बगिरहेको थियो। मेरो आँखामा पानी बग्दा उसले देख्न नसकेर उसका आँखा जले पनि, फाटेको पेटले भए पनि उसले आँसु बगाएर मलाई साथ दिइरहेकी थिए मेरी पत्नी। बाँच्नुको कुनै अर्थ थिएन ममा, म सोचिरहेको थिएँ। सँगै जल्न निकै कोसिस गरेँ। पारीबाट वारी, वारीबाट पारी चिताको वरिपरि घुम्न लागिरहेको थिएँ। थुप्रै आए, मलाई समाएर मृत शिशु रहेको ठाउँमा लिएर गए। म शिशुको नजिकै थिएँ। उसका आँखा चिम्म थिए। सायद मेरो बाबु मलाई नै नदेखी गहिरो निन्द्रामा निदाएछ। पुजारीले कुशको मान्छे बनाएपछि सँगै खाल्टोमा हाल्न भनियो। मैले ती कुशसँग मृत शिशुलाई स्पर्श गर्दै खाल्टोमा हालेँ। उसको शरीर निकै कोमल र कच्चा थियो। ऊमाथि कुशको मान्छे राखेर एक बेल्चा माटोले पुरिदिएँ। मेरो आँसु र रुवाईले बस्न दिएन अनि पर गएर अलग्गै बसेँ। मलामीहरू मृत शिशुलाई पुर्दै थिए। मलामी सबै काम सिद्ध्याएछन् अनि फेरि पत्नीको खरानीलाई नदीबाट पानी ल्याएर नदीमै बगाइदिए। मेरी पत्नी हजारौं आकृतिमा पानीसँगै बग्दै थिए। उसको संसार अलगै थियो। भन्छन् म्युजिकमा नाच्दा रमाइलो हुन्छ रे, तर म्युजिक रुवाई र याद उसको आँखामा नाच्दा छोडेर जानेको सम्झनाले निकै जलाउँदो रहेछ मान्छेलाई। जिन्दगी ब्ल्याक टी जस्तै रहेछ, दुध राखे पनि ठिक, कागती राखे पनि ठिक, तर जिउनु अलग अलग पर्दो रहेछ। कागती र दुध एकैसाथ राख्दा फाट्दो रहेछ, नमिल्दो रहेछ। ठिक यसै प्रकारले उसको याद र मेरो आँसु एकैचोटि आयो भने दुध फाटे झैँ मन फटाइदिँदो रहेछ। बैमानी हुँदा रहेछन् यादहरू, गोधुलीमा आएर उजेलीमा भाग्दा रहेछन्। त्यो दिन हामी सबै मेरी पत्नीलाई घाटबाट अन्त्येष्टि गरी फर्कियौँ।